होइन नि त, राम्रो गरेको छ।
जनताले त राम्रै गरेछ भन्छन् के अरे।
यस्तो अहिले यो आस्थाको केन्द्र हो खासमा भन्नुपर्दाखेरि मैले जहिले पनि भन्ने गर्छु, गणतन्त्रमा जनताको हक अधिकारलाई मतदानलाई कदर गर्नुपर्छ। त्यसलाई नै मैले कदर गरेर मैले यो बालेन्द्र शाहज्यूलाई कदर गरेको होइन। यो घाइते स्मृति राईले बालेन्द्र शाहज्यूलाई कहिले पनि कदर गर्दैन। किन कदर गर्दैन? उहाँले 78 जना शहीद भइरहेको थियो, हार्दिक श्रद्धाञ्जली दिनुभयो। देश शोकमा हुनुहुन्छ उहाँहरू, भन्नुहुन्छ कि वा कति राम्रो कुरा गर्नुहुन्छ। 800 जना त पण्डितहरू पढाउनु भयो, 108 जना पण्डित पढाएर उहाँले शपथ लिनुभयो होइन? खै त हिन्दू राष्ट्रिय मान्ने व्यक्तिहरूले देश एक वर्ष शोकमा छ, कहिले उहाँले अभिव्यक्ति दिनुभयो? देश र जनताको लागि एकचोटि अभिव्यक्ति दिएर अगाडि बढ्नुभएको देख्नुभयो सदनमा? कहिले बोल्नुभयो? एकचोटि बोल्नुभयो, त्यो पनि देशघाती कुरा गर्नुभयो, देशघाती कुरा गर्नुभयो, यहाँ तपाईँको अन्तर्राष्ट्रिय द्वन्द्व उत्पन्न कुरा गर्नुभयो। तर पनि हामी जय जयकार गरेका छौँ। हिजोको दिनमा अन्धभक्त भएर सपोर्ट गर्नेहरूले यसरी अम्ला ठडाउनु सकेको थियो भने आज यो भारत देश आउँदैन थियो नि त। मेरो विपत्ति यहाँ हो क्या खासमा, मलाई व्यक्तिसँग मलाई पार्टीसँग होइन। त जति पनि हामी अहिले हिजोको दिनमा यही काम गर्दाखेरि सही भए, तर यही काम गर्दा गलत भयो, अहिले यही काम गर्दाखेरि चाहिँ सही भइरहेको छ क्या अहिलेको जनतालाई भनौँ। यहाँ अहिलेको चाहिँ तपाईँको उहाँहरू जति पनि हुनुहुन्छ राजनेताहरू होइन, केमा चाहिँ राम्रो अहिले उहाँहरूले 10वटा 100वटा बुँदा निकाल्नु भएको थियो, त्यो 100वटा बुँदामा कुनलाई चाहिँ प्रायोरिटीमा राखेर काम गर्नुपर्ने उहाँहरूलाई थाहा छैन क्या। होइन, अब सुकुम्बासी त्यति नै होला, हामीले हेर्दाखेरि त वा सुकुम्बासी घर, I mean हुकुमबासी घर भत्क्यो, त्यहाँ बिल्डिङ भत्क्यो वा भनेर ताली बजाइरहेको छौँ क्या हामी। तर त्यो सँगसँगै घाटा कसलाई छ? हामीलाई छ नि त। कुनै पनि नेताले 10 रुपियाँ दिन्छ देश र जनताको लागि गोजीबाट होइन? तपाईँको वीर अस्पतालमा जानु कि म दूरको कुरा गर्नु, हजुरहरू वीर अस्पतालमा जानु, एउटा बेडमा 2 जना राख्नु भएको छ क्या बिरामी, बुझ्नुभयो? अनि त्यस कारणले गर्दाखेरि त्यो बिल्डिङलाई युटिलाइज गर्नुपर्ने पनि त अप्सन थियो होला, डोजरै हानेर होइन, डोजरै हाल्नुपर्ने मात्र थिएन होला नि त। हाम्रो फेरि जेन्जीको एजेन्डा भनौँ या घाइते शहीदको एजेन्डा तत्कालीन सुकुम्बासीलाई डोजर हाल्ने पनि थिएन नि त। अनि म कसरी विश्वस्त हुन्छु भन्नु?